हजुरको नाम?
मेरो हर्कराज राई।
हर्कराज।
एकदम मेयर साहब।
मेयर साहबकै नाम रहेछ।
उहाँ पनि साम्पाङ राई, म पनि साम्पाङ राई।
पानी निकालेनौ टेम्पूबाट? पानी ननिकालेको टेम्पूबाट?
ल अब हुँदा हुँदा हाम्रो धरानमा यहाँनिर अब कछुवा पनि देख्न पाउने भयो।
हिँड्न नसकेर,
हिँड्न नसकेर पनि तपाईँ यहाँ हेर्न लाउनु भएको?
उचाली उचाली बोकेर
तपाईँहरूले बोकेर ल्याउनु भयो दुःख परेर।
चारजना मिलेर।
हजुर, आमाको जम्मा चारजना छोरीहरू, त्यसमा तपाईँ पनि एक?
म जेठी छोरी।
हजुर।
यहाँ अर्को माइली।
हजुर। के को लागि ल्याइदिनु भएको? झाँक्री दहमा राख्नलाई?
होइन, मैले यहाँ सम्झेर, मैले चाहिँ सम्झेर ल्याएको।
ल, उहाँले यो फाउन्टेनमा राख्ने भनेर गाउँबाट, मोरङबाट आउनुभएको?
बेलबारी 6 नम्बर वार्डबाट आएको।
बेलबारी 6 बाट? होइन, यो त माथि उयसमा राख्दा हुन्छ होला, आरा धरानमा उयो छ नि एउटा हाम्रो
तलाउ जस्तो बनाएर त्यसलाई घाम लाग्यो भने चाहिँ
तलाउ त्यहाँ छ।
रिसिभ गरेर राख्नु बहिनी।
हजुर, लु लु त्यहीँ जाउँ न त बरु त्यहाँ राख्नुलाई।
घाम मर्छ, शीतल पनि।
ल,
झाँक्री दहमा सबभन्दा राम्रो हुन्छ ल यसरी।
ल्याइदिनु भएको रहेछ यो उहाँले यहाँ राख्नुको लागि भनेर ल्याइदिनु भएको रहेछ।
यो त छिटछिटै उता जान्छ, ओसीमा जान्छ होइन, पानीमा
फेरि यो त निक्लेर हिँड्छ नि, फेरि अलिक सानो सानो भयो भने त निक्लेर चलिदिन्छ, किनभने यो यसको नङ्ग्रा हुन्छ कि, नङ्ग्रा निक्लेर हिँडिहाल्छ।
अनि त्यो झाँक्री दह त गहिरो हुन्छ।
कहाँदेखि आउनुभयो तपाईँ?
म चाहिँ मोरङबाट आएको, बेलबारी 6 नम्बर।
मोरङबाट।
यो मोरङैबाट ल्याउनु भएको?
यो चाहिँ हाम्रो बारीमा भेटेको।
यो बारीमा भेटेर हाम्रो धरानको लागि उहाँले उपहार ल्याइदिनु भएको रहेछ एउटा यहाँ कछुवा बच्चा।
एक महिना भयो अरे। ओहो, अझसम्म बाँचिरहेछ। के के खान्छ यसले?
हिँड्छ, त्यसलाई निकालिदिनु।
यसले चाहिँ अहिले कुखुराको चारो दिइरहेछ।
पैसा
यो गुडाइदिउँ नि यसलाई। ओइ निस्कि।
चेन दिएर।
ओ ल, अब हुँदा हुँदा हाम्रो धरानमा यहाँनिर अब कछुवा पनि देख्न पाउने भयो।
यो चाहिँ सानो सानो प्रजातिको।
राम्रो राम्रो राम्रो। यो ठोटरे भन्ने त होइन?
ठोटरे, ठोटरे। यो सानो सानो हुन्छ, चिटिक्कको हुन्छ कि। अर्को त यत्रो यत्रो हुन्छ नि, 4-5 किलो।
अब
यहाँ सजाएर राख्नको लागि ल्याइदिन्छु, भेटेर ल्याइदिन्छु।
यहाँ राख्नलाई भेटिन्छ भेटिन्छ। यो ठोटरी रहेछ नि त।
हाम्रो धरानको लागि यहाँनिर राख्नको लागि उपहारको रूपमा उहाँले ल्याइदिनु भएको छ।
मेयर साहब, हाम्रो अर्का साहब
मेयर साहब त काम गरिदिन्छ।
अहिले रामदाई आउनुहुन्छ, उहाँलाई
रामदाईले दिने भने रामदाईले हुन्छ, यहीँ
यहाँ राखिदिँदा हुन्छ। अब हामी यसो
घुमेर आउनु न, हामी रामदाई ठ्याक्कै।
आउनु भिडभाड छ अहिले, यहाँनिर भिडभाड सुरु भयो अहिले यहाँनिर। यो एसियन्स पार्क र रोज गार्डनमा घुम्न आउनेहरूको भिडभाड सुरु भएको छ अहिले। भिडभाड आज घुम्न आउनेहरूको भिडभाड छ यस ठाउँमा।
पानी ननिकालेको टेम्पूबाट?
तपाईँहरू कहाँबाट आउनुभएको रे बुवा?
हामी देउराली 5 भनौँ, धरान 5 भनौँ।
कतिजना आउनुभएको छ?
हामी 6-7 जना।
6-7 जना आउनुभएको छ।
हर्के राईज्यूले बनाएको ठाउँमा हेर्न आएको, घोडा नटेकेर हिँड्न नसकेर।
ल, हिँड्नु नसकेर पनि तपाईँ यहाँ हेर्नलाई आउनुभएको?
खुट्टा पनि चल्दैन, हेर्न आएको श्रमिक खुट्टा उचालेर आएको।
उचाली उचाली बोकेर आएको।
तपाईँहरूले बोकेर ल्याउनु भयो है, दुःख गरेर मान्छे।
छोरीहरू चारजना मिलेर
उहाँको
हजुर,
आमा बुवालाई लिएर आएको।
किस्मत हेर्नु मन लागेर
आमाको जम्मा 4 जना छोरीहरू,
चारजना छोरी,
चारजना छोरी,
त्यसमा तपाईँ पनि एक?
म जेठी छोरी,
म जेठी
हजुर
उहाँ अर्को माइली छ,
माइली हर्क
हजुर,
साइली, कान्छी,
साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद।
ए कान्छी।
शीतलो बस्ने ठाउँ बनाउनु भएको रहेछ, यस्तो राम्रो रहेछ,
चारैजना।
अनि कस्तो लाग्यो त तपाईँलाई यो बनाएको ठाउँ कस्तो लाग्यो त तपाईँलाई?
धेरै राम्रो लागेर हेर्नु आएको।
धेरै राम्रो लाग्यो।
छोरीहरूले बोकेर ल्याएको,
कसरी थाहा पाउनुभयो यो ठाउँ?
बोकेर ल्याएको, मेरो खुट्टा चल्दैन।
यो ठाउँको बारेमा कसरी थाहा पाउनुभयो?
यो छोरीहरूले भनेर आएको,
ए छोरीहरूले भनेर तपाईँले थाहा पाउनु भएर आउनुभएको?
थाहा पाएर आएको।
तपाईँको खुट्टा चाहिँ चल्दैन भन्नुभयो, भएको के हो खुट्टा?
खुट्टै भाँचिएर लडेर यस्तै भयो।
ए ओके ओके। तपाईँको नातिनी?
यो साइली छोरीको नातिनी, यो साइली छोरी, जेठी छोरी,
साइली छोरी।
मेरो छोरी कान्छी।
माइली छोरी, कान्छी छोरी, मेरो छोरीहरू चार बहिनी।
ल चार बहिनी सबैजना आउनुभएको रहेछ है।
ए यहाँ बास बस्नुभयो
आम्मामा, तपाईँको हल्का सालमा भाइको के पर्छ? गाउँले हो, हामी पनि उतैको हो।
ठिक छ। तपाईँ यो ठाउँमा पहिला पनि आउनुभएको थियो कि पहिलोचोटि आउनुभयो?
पहिलोचोटि आएको बाबु म त
यो बाटो पहिला हिँड्नुभएको थिएन है?
पहिले त हिँड्यो हिँड्यो, नुन धुन बोक्नलाई आइयो होला नि।
हिँड्नुभएको? कहाँ हिँड्नुभएको थियो? हजुर, कति वर्ष अगाडि?
त्योभन्दा त 50 वर्ष अगाडि,
50 वर्ष अगाडि। एउटा इतिहासै तपाईँ हुनुहुँदो रहेछ।
50 वर्ष अगाडि हो।
50 वर्ष पछाडि यो यस्तो बनेको देख्दाखेरि कस्तो लाग्छ?
बन्ने ठाउँ भन्ने कस्तो राम्रो लाग्यो मलाई।
खुसी लाग्यो।
लडिन्छ भनेर पहिरोबाट लौरो टेकेर हिँडेको बाटो यो।
हजुर,
आज यस्तो बनाउँदा त मलाई त धन्यवाद हर्क साम्पाङज्यूलाई।
हाम्रो मेयर साहबलाई तपाईँले भेट्नुभएको छ कि छैन अहिलेसम्म?
भेटेको छुइनँ,
भेट्नै भएको छैन।
खुट्टाले हुँदैन न।
भेट्न पाए त कति मलाई त धन्यवाद।
अहिले माथि श्रमदानमा ढुङ्गा बोक्दै हुन्छ उहाँ।
आमामा साह्रै किस्मतिलो हो मान्छे, ठुलो मान्छे नहुने, ढुङ्गा बोक्ने, टपरामा भात खाने, त्यस्तो चाहिँ कहाँ पाउनु हो भनेर
हजुर हजुर हजुर,
कहाँ देख्नुभयो तपाईँले त्यो टपरामा है?
नेताहरू। ए फेसबुकमा हेर्छु म।
हेर्नुहुन्छ फेसबुकमा?
ए सबै
मोबाइलमा हेर्नुहुन्छ नि आमाले।
हेर्छु,
ए तपाईँले आफै हेर्नुहुन्छ कि तपाईँको छोरीहरूले देखाइदिनु?
होइन म आफै हेर्छु। मेरो नातिनीले मोबाइल ल्याइदिएको छ,
ओहो, नातिनीले ल्याइदिएको रहेछ नि त अनि।
ठुली छोरीको छोरीले मोबाइल ल्याइदिएको छ, आमा संसार हेर्नु भनेर।
अनि त्यो
संसार हेर्नु, संसारै हेर्छु।
कोठाभित्र बसेर तपाईँ संसारै हेर्नुहुन्छ।
टपरामा भात खानुहुन्छ हर्क साम्पाङजी,
हजुर, गीत पनि गाउनुहुन्छ नि?
सिस्नो खाएर साह्रै राम्रो मान्छेले बनाउनु भयो।
हजुर
धन्य धन्य धन्यवाद उहाँलाई, सबैले धन्यवाद दिनुपर्छ। रमाइलो भयो।
हजुर, खुसी लाग्यो।
गोरु टेकेको ठाउँमा गाडीमा आउन पाइयो, खुसी लाग्यो।
हजुर
लडो भने पुर्लुकै मरिने ठाउँ हो यो बाटो, यस्तो बनाइदिनु भयो।
हजुर हजुर
रुखपात यति राम्रो छ, शीतल बस्ने ठाउँ दामी।
हजुर। अनि तपाईँ चाहिँ छोरी होइन, तपाईँले आफ्नो आमालाई कस्तो दुःख गरेर पनि यस ठाउँमा ल्याउनु भएछ। तपाईँ चाहिँ यस ठाउँमा कतिपल्ट आउनुभयो?
यस ठाउँमा अब दुई चारचोटि चाहिँ आयो अगाडि अगाडि ढुङ्गा सुङ्गा बोक्नलाई आयो
ढुङ्गै बोक्नु पनि आउनुभएको थियो? ओहो, ल श्रमदानमा उहाँ आइसक्नु भएको रहेछ।
लागि सङ्घ संस्थाबाट मिलेर।
हजुर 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 हजुर
अहिले चाहिँ अब आमालाई चाहिँ देखाउनलाई यसो अब हिँड्नु सक्नुहुन्न, म कहाँ जाने त भन्दा टाढा त अब झन् हुँदैन, धरानकै नजिक अब यसो यति भए पनि रमाई आँखाले त हेर्न सक्नुहुन्छ भनेर लिएर आएको
हजुर, मैले श्रमदान गरेको ठाउँमा लान्छु पो भन्नुपर्छ त, त्यो पनि भन्नुभयो?
भनेर, त्यही त हेरेर त्यही भनेर लिएर आएको।
हजुर, हुन्छ। ल यहाँनिर उहाँ सबै छोरी हुनुहुँदो रहेछ।
छोरी ज्वाइँ सबै आएको छ। साइली छोरी यो चाहिँ
ल उहाँ चाहिँ साइली छोरी।
इसाइली छोरी झापाबाट आएको।
ल झापाबाट आउनुभएको रहेछ उहाँ चाहिँ
झापाबाट आएर आमालाई घुमाउन ल्याएको म पनि।
घुमाउनु। यस ठाउँमा पहिला पनि आउनुभएको थियो तपाईँ पनि?
छैन छैन,
श्रमदानमा पनि आउनु भएन है? भनेपछि तपाईँलाई पनि झापै बस्नुहुन्छ।
झापै बस्छु नि त।
यो ठाउँ कस्तो लाग्यो त हजुरलाई यहाँनिर यसो आउनु हुँदाखेरि पहिलोचोटि आउनुभएछ?
राम्रो, धेरै राम्रो। अब अहिले त पहिला हामी हुँदा थिएन यस्तो, अब अहिले राम्रो भयो।
पहिला पनि आउनुभएको थियो यो ठाउँमा?
पहिला अब बसेको नि, अब घर यहीँ हो नि त, देउराली हो घर।
ए ओके ओके, हुन्छ। हजुर
बाबुको छोरी छ बुवाहरूको त।
हजुर, ल उहाँ बुवा हुनुहुन्छ, छोरीहरू यता।
मेरो पनि घर त खोटाङै हो दिक्तेलै,
हजुर, अनि यहाँ धरानमै?
अहिले चाहिँ यतै घर छ। सबै धरानमै छ, तिनवटा चाहिँ 15मै छ।
ल ल, तपाईँ मात्रै एक्लै झापा हुनु रहेछ बिचरा।
म एक्लै भएँ नि अब।
अब तपाईँको एकजना मात्रै छोरी बाहिर हुनुहुन्छ झापामा, तर पनि केही छैन, तपाईँले दुःख मान्नु पर्दैन।
अनि अरू त सबै।
आमाले कोठाभित्रबाट संसारै हेर्नु हुँदो रहेछ, हामीले थाहा पायौँ नि।
हजुर, सबै हेरिहाल्नु। त्यही चाहिँ खुसी लाग्छ आमाले यसो अहिले अब मोबाइलमा सबै आउँछ।
हजुर,
बुवालाई नातिले ल्याइदिएको छ, आमालाई नातिनीले।
ल ठिक छ, तपाईँहरू सपरिवार आउनुभएको रहेछ, खुसी लाग्यो।
मोबाइल बुवा आमाले खुट्टा मात्रै चल्दैन आमाको, बोली वचन आमाको खुट्टा चल्दैन, के गर्नु, सबैभन्दा समस्या खुट्टामै भयो।
हजुर हजुर।
एउटा व्हिलचेयरको व्यवस्था गर्ने बेला भयो आमाको लागि। अब
4जना छोरीहरू हुनुहुँदैछ, 4जना छोरीहरूले किनिदिनुहुन्छ। 12,000मा राम्रो व्हिलचेयर आउँछ।
रहेछ, हेर्दैछौँ त्यो पनि।
हजुर हजुर,
व्हिलचेयरले पनि माथि त लाँदैन होला, जानु सक्दैन होला।
व्हिलचेयरमा जानु सकिहाल्छ नि, सकिन्छ।
सकिन्छ? कसरी सकिन्छ?
होइन यो ठाउँ भने होइन, यहाँ माथि चाहिँ आरा धरान।
धनान पुग्न सकिन्थ्यो।
हजुर पुगिन्छ पुगिन्छ।
टेम्पू चाहिँ जाँदैन बाबु।
टेम्पू चाहिँ अहिले चाहिँ टेम्पू जाने गाडीहरू जानलाई माथि रोकेको छ, जानु दिँदैन, किनभने त्यहाँ लानु थाल्यो भने चाहिँ सबै डिस्टर्ब हुन्छ, बाटै ब्लक हुन्छ, टेम्पूले पनि छेक्छ बाटो। त्यही भएको हुनाले तपाईँको व्हिलचेयर त्यस्तो केही भयो भने चाहिँ जानु सक्नुहुन्छ।
आमालाई त एकचोटि लानु दिए पनि हुने नि।
एकपल्ट तपाईँले त्यहाँ गेटमा रिक्वेस्ट गरेर पुर्याएर आइहाल्छु भन्नुभयो भने चाहिँ सायद दिनु पनि सक्नुहुन्छ। त्यहाँ भन्नुहोस् न, त्यो ठाउँ राम्रो हुन्छ। अब तपाईँ एउटा इतिहास पनि रहेछ, 50 वर्ष अगाडि यस ठाउँबाट हिँडेको भन्नुभएको छ। 50 वर्ष
यी साना छोराछोरी बोकेर हिँडेको नै हामी यो बाटो।
तपाईँले भन्नुहोस्, 50 वर्ष अगाडि मैले यहीँबाट नुन बोकेको, 50 वर्ष पछाडि चाहिँ म आउँदा मेरो खुट्टा चलेन, मलाई माथिसम्म हेर्न जानु दिनुहोस् भन्दाखेरि दिनु पनि हुन्छ।
अब दिनु पर्यो।
ल हवस् त, ल धन्यवाद तपाईँहरूलाई। हवस् हवस्। आजको दिन चाहिँ धेरैजना यहाँनिर घुम्नको लागि आउनुभएको रहेछ, यस ठाउँ हेर्नको लागि भिडम भिड छ आजको दिन। विभिन्न ठाउँहरूबाट आउनुभएको भिडभाड छ यस ठाउँमा। अहिले मैले यहाँ देखाइरहेको छु, धरानैबाट 50 वर्ष अगाडि यस ठाउँबाट नुन बोकेर हिँड्ने आमाहरू पनि आउनुभएको रहेछ योपालि चाहिँ उहाँहरूले। अनि 50 वर्ष पछाडि आउँदाखेरि यो ठाउँ धेरै परिवर्तन भएको देखेर, राम्रो बनेको देखेर उहाँहरू धेरै खुसी हुनुहुन्छ। तपाईँहरू कुन ठाउँबाट आउनुभएको हो?
हामी चाहिँ रेलवेबाट।
रेलवेबाट धरानमै हुनुहुन्छ?
हजुर।
तपाईँहरू सँगै हो?
अँ, हामी सँगै हो।
तपाईँको नानीहरू?
मेरो बहिनीहरू।
बहिनीहरू? ओके ल। तपाईँ पहिलोचोटि आउनुभयो, पहिला पनि आउनुभएको थियो?
म धेरै पटक आइसकेँ।
धेरै पटक आउनुभएको छ है?
हजुर।
हजुर, घुम्न आइराख्नुहुन्छ।
हजुर।
हस् ल, उहाँहरू धरान रेलवेबाट आउनुभएको रहेछ, आइराख्नुहुन्छ। अहिले पनि यहाँनिर उहाँहरू घुमेर बसिराख्नु भएको ठाउँ छ। हजुर पनि
म चाहिँ इलामबाट आएको हो।
इलामबाट आउनुभयो हजुर?
हजुर,
ए कहिले आउनु, आज मात्रै आउनु कि?
हिजै आएको हो कि यहाँ ऊ नानीहरूसँग यसो घुम्दै गर्दै
ए कतिजना हुनुहुन्छ हजुर? ए सबै एउटै परिवार हुन्छ? ओके, इलामबाट।
यहाँ नानीहरूलाई पुर्याउन आएको हो कि।
हजुर, तपाईँको छोरी
मेरो नातिनी हो।
नातिनीहरू?
हजुर,
हजुर हजुर हजुर। इलाम यो
पशुपति नगर हो।
पशुपति नगर?
हजुर,
ए यो अहिले चुनावमा त पर्दैन नि यो ठाउँ?
चुनाव पर्दैन, त्यो चाहिँ 2 नम्बर पऱ्यो, हाम्रो चाहिँ 1 नम्बर पऱ्यो।
पर्दैन, 1 नम्बर।
हजुर
ओके, त्यो चाहिँ पशुपति नगर 1 नम्बर पर्छ। ए हजुर हजुर। अनि यहाँ घुम्न आउनुभएको?
हजुर, यहाँ घुम्न
पहिला पनि घुम्न आउनुभएको थियो हजुर? पहिलोचोटि?
यो पहिलोचोटि हो।
पहिलोचोटि।
हजुर, मेरो सोमबहादुर लेप्चा हो।
हजुरको नाम? सोमबहादुर लेप्चा।
हजुर,
ए त्यो ठाउँमा त लेप्चा। हजुर हजुर।
लेप्चाहरू छन्।
कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
एकदम रमाइलो लाग्यो। अनि यसरी घुमघाम गरिरहेको छु, नानीहरूसँग रमाइलो गरिरहेको छु।
हजुर हजुर। यहाँ माथि पनि जानुभयो कि यहीँ ए माथि पनि?
अब जाँदैछौँ। हजुर
माथि त श्रमदान पनि हुँदैछ, मेयर साहबहरू पनि त्यहीँ हुनुहुन्छ।
हजुर हजुर।
हुन्छ, हवस् ल, धन्यवाद। अहिले पनि चाहिँ रोज गार्डनमा छु। रोज गार्डनमा आजको दिनमा चाहिँ धेरैजना यहाँ घुम्नको लागि, फोटो खिच्नको लागि र हेर्नको लागि आउनुभएको छ। योभन्दा माथि चाहिँ श्रमदान चलिरहेको छ, तर पनि यस ठाउँमा धेरैजना भिडभाड छ अहिले, घुम्न आउनेहरूको भिडभाड।
उता तल जाऊँ न, सबैभन्दा तल।
घुम्नको लागि आउनुभयो?
घुम्न भन्दा पनि मेरो श्रीमती अलिक स्वास्थ्य उपचारको लागि जाने थिएँ।
हजुर हजुर
अनि हिजो कैली हस्पिटल साधारण अब
हजुर।
औषधिहरू दिइहाल्नुभयो डाक्टर साहबहरूले।
हजुर।
अनि आज अब फेरौँ बस भेटिएन।
हजुर।
अनि आज ल आज हाम्रो यो बाहिर सामाजिक सञ्जालबाट मात्रै अब हेरिराखेको सुनेको थियो होइन, युट्युब पनि मात्रै।
हजुर। हजुर।
अब प्रत्यक्ष जाउँ न त हामी भूगोलमै हाम्रो यो अध्ययन गरौँ भनेर
हजुर। अलिकति यता आउनुहोस्।
मेरो हर्कराज राई एकदम मेयर साहबसँग मिल्ने, उहाँ पनि साम्पाङ राई, म पनि साम्पाङ राई।
हर्कराज मेयर साहबकै नाम रहेछ।
हजुर,
हजुर। अनि हाम्रो मेयर साहबसँग त हजुरको भेट भयो कि भएन?
भेट भएको छैन अहिलेसम्म।
अहिले यहाँ माथि श्रमदानमा हुनुहुन्छ, उहाँ ढुङ्गा बोक्दै हुनुहुन्छ।
यस मैले बाटोमा सम्झिँदा यस आज उहाँको श्रमदान दिन हो बा भेटिन्छ पनि भन्ने सोचले
हजुर। हजुर। भनेपछि यो ठाउँमा तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ?
पहिलोचोटि
कस्तो लाग्यो हजुरलाई यो ठाउँ हेर्दाखेरि?
होइन, म अहिले भर्खर यहीँ मात्र प्रवेश गरिरहेको छु, यहीँ मात्रै अहिले
हजुर, यही ठाउँ मात्रै पनि? हजुर, कस्तो लाग्यो यही मात्रै ठाउँ पनि हेर्दा?
मान्नुपर्छ जो होस् हाम्रो मेयर साहबले एकदम यो एउटा प्राकृतिकलाई पनि जित्ने तरिकाले जो गर्नुभएको छ। यहाँ हेर्दा राम्रो खुसी लाग्यो।
राम्रो लाग्यो है?
हामीले यति हेर्नलाई हामीले कहाँ कहाँ जानु पर्थ्यो होइन, यहीँ रहेछ त हाम्रो आफ्नै ठाउँमा घुरेनमै भनौँ न हाम्रो होइन।
हजुर, अहिले आफ्नै ठाउँमा भयो होइन? हजुर।
अब हामीले यस्तो कुराहरू हेर्न कहाँ कहाँ गएर कति कति पैसा खर्च गरेर आउनुपर्छ, तर हाम्रो यही ठाउँमा बहुत खुसी लागिरहेको छ।
हजुर। अब हजुर माथि आरा धरान पनि हेर्न जानुहुन्छ?
त्यहाँ जाने लक्ष्य छ।
अनि त्यसपछि त्यसकै माथिल्लोपट्टिको खोला, यही खोलाको माथिल्लोपट्टि चाहिँ मेयर साहबहरू श्रमदानमा हुनुहुन्छ, त्यहाँ पनि भेट्नुहुन्छ होला नि त?
हजुर, होइन, मेयर साहबलाई भेट्ने रहर छ, किनभने उहाँ पनि साम्पाङ राई, म पनि साम्पाङ राई, नाम एउटै।
भेट्नुहुन्छ। हजुर, उहाँले काम गरेको देख्दा पनि तपाईँलाई एकदम मन पर्यो।
काम हेर्दा अति नै अब हामी त बाहिर बाहिर हेर्दा कति अब होइन, उहाँहरू जस्तो व्यक्ति चाहिँ हाम्रो नेपालमा 8-10 जना जन्मिनु भएदेखि अर्कै हुने
हजुर हजुर हजुर। नेपाल अर्कै हुने थियो, त्यो विश्वास लाग्छ है हजुरलाई?
रहेछ त। अब ल विश्वास त अब कसरी नलिनु त, हाम्रो मेयर साहबले गर्नु देखाउनु भएन र यहाँ
हुने रहेछ है। हजुर, यो देखेको कारणले गर्दा विश्वास लाग्छ।
एकदम जरुर।
हजुर, आज शनिबारको दिन एकदम भिडभाड छ घुम्न आउनेहरू। अगाडिको मैले दृश्य देखाइरहेको छु, यो चाहिँ आरा धरान हो।
आजको भिडियो यसो
धेरैजना श्रमदानको लागि पनि आउनुभएको छ। कतिजनाले माथि श्रमदान गरेर अहिले सकिरहेको अवस्था हो, त्यसैले होला आज यो श्रमदान यो आरा धरानमा चाहिँ एकदमै भिडभाड छ। आउनुभएछ त यहाँसम्म, टेम्पो दिएछ नि त। हजुर हजुर। आरा धरान
लु त भतिज एउटा
मैले फेरि खिचिहालेँ अब।
खाना खाएन नि?
हजुर,
हजुर आउन्न आउन्न, के के नपुग्यो भने
अरूले खाना खाइरहेको अवस्था छ, श्रमदान गरेर ढुङ्गाहरू बोकेर। मेयर साहब चाहिँ पानी हालेर पल्टी कसेर एक्लै बसिराख्नु भएको अवस्था, वरिपरि बसेर चाहिँ सबैले खाना खाइरहेको अवस्था हो यो चाहिँ। यहाँनिर हामी जस्तै खाना नखाने चाहिँ
म पनि खाना त खाँदैन अहिले चाहिँ, अब कर लाग्यो, भोकले एकदम भएर खाएको।
खाना खानुहुन्न है, यो ठिक हो। खाना नखाने समूहहरू चाहिँ यता छौँ। खाना नखाने ग्रुप ए तेरि हाम्रो माकुमजी पनि हुनुहुँदो रहेछ खाना नखाने समूहकै।
फोटो मात्रै
यो पहिला भिडियो गरौँ न, कसरी खानु हुँदो रहेछ भनेर पनि हेर्नुहोस् न, सबैले हेर्नुहोस् न त होइन।
भयो, खन्छ भन नि छैन।
गाइदिनु न एउटा गीत, ल गाइदिनुहोस् एउटा गीत।
आफ्नैमा गाई चर्यो वनमा, गाई चर्यो वनमा, सुख र सन्तानीलाई छैन यो मनमा, छैन यो मनमा, सुख र सन्तानीलाई छैन यो मनमा, फुल फुल सेतै, फुल फुल सेतै, आवैले माया निलैलाई ल्याउँदैछ त्यतै, ल्याउँदैछ त्यतै, आवैले माया निलैलाई ल्याउँदैछ त्यतै।
ल धन्यवाद। ल उहाँले भर्खर गीत गाएर यहाँनिर नाची पनि दिनुभयो। यो चाहिँ हाम्रो यहाँनिर बहिनीको अफर थियो।
यो तारी कान्छीको हाल्ने बेला भयो।
अलिकति बाटो छोडिदिनु, अलिकति खिचिसकेको बाटो छोडिदिनु।
यता यहाँ।